Hello friends, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईको अंग्रेजी सिक्ने सपना पूरा हुन्छ। अब आजको हाम्रो टपिक भनेको अधिकांश मानिसहरूको समस्यासँग सम्बन्धित छ। अधिकांश मानिसको समस्या भन्नुको मतलब इङ्ग्लिस सम्बन्धी समस्यासँग हाम्रो आजको टपिक चाहिँ एकदम क्लोज छ, एकदम रिलेटेड छ। किनभने मलाई यो टपिकमा एउटा भिडियो बनाउने रहर पनि थियो र धेरैजना मानिसहरूको समस्या चाहिँ मुख्य यो भएको कारणले गर्दाखेरि मैले यस विषयमा चाहिँ भिडियो बनाउन लागिरहेको छु। र हाम्रो आजको टपिक रहेको छ, नेपालीमा मजाले लेख्न आउँछ तर इङ्ग्लिसमा किन आउँदैन। अब यो हाम्रो अधिकांश मानिसहरूको मुख्य समस्या हो। अब अधिकांश मानिस भन्नुको मतलब विद्यार्थीहरू जो चाहिँ अब इङ्ग्लिस सिक्न चाहन्छन्, इङ्ग्लिसमा केही गरौँ भन्ने चाहन्छन्, उनीहरूको चाहिँ मुख्य समस्या के हो भने नेपालीमा चाहिँ हामी जुनसुकै विषयमा पनि आफ्नै क्रिएटिभिटी लगाएर आफ्नै दिमागले सोचेर सेन्टेन्सहरू फर्मेसन गरेर मजाले एक पेज, दुई पेज, तिन पेज, चार पेज कति चाहिन्छ लेख्न सक्छौँ। तर इङ्ग्लिसमा तातो भुत्लो आउँदैन, सुरु गर्ने आउँदैन। मैले धेरै स्टुडेन्टहरूले यो भनेको मैले सुनेको छु। सो म आफैले धेरै स्टुडेन्टहरू फेस पनि गरेको छु यस्तो प्रब्लम भएका स्टुडेन्टहरू। र मैले हरेक विद्यार्थीलाई पनि भन्ने कुरा के हो भन्दा इङ्ग्लिसमा नआउनुको कारण भनेको इङ्ग्लिसको बेस नभएर हो। अब जस्तै एउटा घरमा चाहिँ तला माथि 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 तला थपेर घरलाई अग्लो बनाउनु पर्यो भने के हुन्छ? अब त्यो घरको बेस राम्रो चाहिन्छ कि चाहिँदैन? यदि घरको बेस राम्रो छैन भने दुई तला, तिन तला, चार तला माथिको तलालाई त्यो बेसले थाम्न सक्दैन, थेग्नै सक्दैन। सो घर जति अग्लो बनाउनुपर्छ नि, बेस त्यति नै तल खन्नुपर्छ। त्यस कारणले गर्दा यो इङ्ग्लिस सिक्ने कुरा पनि त्यही नै हो। यदि हामी एडभान्स लेभलको इङ्ग्लिस सिक्नु छ भने हामीले के गर्नुपर्छ भन्दा हाम्रो बेसलाई बलियो बनाउनुपर्छ, हाम्रो इङ्ग्लिसको बेसलाई बलियो बनाउनुपर्छ। इङ्ग्लिसको सेन्टेन्सहरू कसरी फर्मेसन हुन्छ। अब नेपाली भाषा त के हो, हाम्रो मातृभाषा हो, त्यसैले ग्रामरको कुनै नलेज बिना नै हामी करेक्टली नेपाली बोल्न सक्छौँ क्या। तर इङ्ग्लिस त हाम्रो सेकेन्ड ल्याङ्ग्वेज भएकाले हामीले त्यसको ग्रामरको बारेमा थाहा नपाइकन कसरी सेन्टेन्सहरू बन्छ, ग्रामरको रुल के छ होइन, अब त्यसको बारेमा थाहा नपाइकन हामीले इङ्ग्लिस सिक्न असम्भव नै छ। अब हाम्रो जुन वाक्यहरू छ त्यो कुन स्ट्रक्चरमा बोल्नुपर्छ, कुन स्ट्रक्चरमा बनाएको छ भन्ने कुरा पनि ग्रामरको नलेज बिना त थाहा हुँदैन। त्यस कारणले हामीले जति ग्रामर पढ्यौँ त्यति नै हामीलाई इङ्ग्लिस आउने हो। एकदम ग्रामरलाई चाहिँ जति एकदम डिटेलमा हामी घुसेर पढ्छौँ नि त्यति नै हामी इङ्ग्लिसमा हाम्रो पकड चाहिँ एकदम राम्रो बनाउन सक्छौँ। त्यस कारणले गर्दा हामी अब अधिकांश मानिसको समस्या यो जुन नेपालीमा मजाले लेख्न आउँछ तर इङ्ग्लिसमा सुरु गर्ने आउँदैन, लेख्ने आउँदैन, कसरी लेख्ने, कहाँबाट लेख्ने, के तरिकाले लेख्ने नै थाहा नै हुँदैन भने यो समस्या भएको नै ग्रामरको कमीको कारणले हो। अब कतिपयले भनेको सुनेको छु, जति पढे पनि आउँदैन इङ्ग्लिस भनेर भनेको सुनेको छु। हो, जति पढे पनि आउँदैन भन्दा किन नआएको त धेरै पढ्दा पनि भने सिक्ने सही बाटोमा नलागेको कारणले गर्दाखेरि। यदि हामीले सही बाटो पहिल्याएर हामीले सिक्ने कोसिस गऱ्यौँ भने असम्भव भन्ने कुरा त छँदै छैन। इङ्ग्लिस सिक्न एकदमै सजिलो छ, तर के हुन्छ भने हामी जुन बाटो हिँड्नु पर्थ्यो नि सजिलो बाटो, त्यो सजिलो बाटोलाई चाहिँ हामीले फलो नगरेर हामी एउटा दो बाटोमा पुगेपछि सपोज दुईवटा बाटो आयो, एउटा सजिलो बाटो एउटा गाह्रो बाटो, अनि हामी चाहिँ के गर्यौँ त्यो सजिलो बाटोपट्टि लागेनौँ कि एकदम गाह्रो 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 बाटोपट्टि गयौँ भने त हामी त त्यो बाटो हिँड्दा हिँड्दै कहाँ पुग्यौँ त। अब त त्यो सजिलो बाटो त वहाँ पुगेपछि हेऱ्यो भने त के हुन्छ, त्यो बाटो त झन् असम्भव जस्तो लाग्छ नि। त्यस कारणले गर्दा इङ्ग्लिस सिक्ने बाटो एकदम सजिलो छ, तर हाम्रो दिमाग हाम्रो ध्यान चाहिँ त्यो बाटोतिर केन्द्रित भएको छैन। सो अब हामीलाई के हुन्छ भने अल्छी लाग्छ क्या, 30 मिनट 40 मिनटको एउटै टेन्सको भिडियो हेर्न कसलाई जाँगर लाग्छ होइन, अल्छी लाग्छ। किन अल्छी लाग्यो? किनकि त्यो सिक्ने प्यासन छैन। अब मैले योभन्दा अगाडि 12वटा भिडियो लेक्चरमा मैले प्रत्येक टेन्सको बारेमा एकदम डिटेलमा मैले भिडियोहरू हालेको छु, अपलोड गरेको छु युट्युबमा। अब ती भिडियोहरूलाई यदि एक एक गरेर फलो गर्ने हो भने त्यो 12वटा टेन्स पढुन्जेलसम्ममा 60% सेन्टेन्स त त्यति टेन्स पढ्यो भने बनाउन सकिन्छ। 100मा 60% सेन्टेन्स बनाउन सक्नु भनेको not a joke. भने यसरी हामीले टेन्सहरूलाई, टेन्स भनेको सबैभन्दा बेसिक कुरा हो नि त। सो यसरी हामीले बेसिक कुरालाई राम्रोसँग फलो गऱ्यौँ भने के हुन्छ, हाम्रो पकड चाहिँ इङ्ग्लिसमा एकदम राम्रो हुन्छ। तर यदि बेसिक कुरालाई नै हामीले फलो गरेनौँ भने हामीले इङ्ग्लिस सिक्न असम्भव नै हुन्छ। त्यस कारणले ती टेन्सका टपिकहरूलाई चाहिँ एकदम राम्रोसँग फलो गर्ने। अब 30 मिनटको भिडियो, 25 मिनटको भिडियो, 40 मिनटको सम्मको भिडियो छ, यदि त्यो भिडियो हेर्न चाहिँ अब अल्छी मान्ने, अब भिडियो यत्रो लामो कसले हेर्छ, अलि छोटो छोटो भए पो यो सिक्न सजिलो हुन्छ, हेर्न सजिलो हुन्छ भन्ने लाग्छ कति साथीहरूलाई। यदि त्यस्तो साथीहरूलाई लाग्छ भने एकदमै गलत लाग्दैछ, किनकि भिडियो लामो भएर इम्पोर्टेन्ट नहुने होइन, किनकि मेन बेसिक कुराहरू एकदम बेसबाट सिकाउँदाखेरि भिडियो आफै लामो हुन्छ। हामीले एउटा 20 मिनटको भिडियोमा चाहिँ तिनवटै टेन्सको बारेमा, सबै 12वटै स्ट्रक्चरको बारेमा एउटै भिडियोमा बुझ्न कोसिस गऱ्यौँ भने त गन्जागोल भइहाल्छ नि। प्रत्येक टपिकको बारेमा छुट्टा छुट्टै टपिक, प्रत्येक टेन्सको चाहिँ छुट्टा छुट्टै टपिक, छुट्टा छुट्टै भिडियो लेक्चर मैले हाल्नुको कारण नै के हो, एकपटक एउटा भिडियो हेर्दाखेरि एउटा कुराको कन्सेप्ट एकदम क्लियर होस्, त्यसपछि मात्र हामी नेक्स्ट भिडियोमा जान पाऊँ क्या। यसरी चाहिँ त्यो उद्देश्यका साथ चाहिँ मैले यो प्रत्येक टेन्सको चाहिँ छुट्टा छुट्टै भिडियो बनाएर हालेको हुँ। सो यस्तो यस्तो ग्रामरको बेसिक कुराहरूलाई चाहिँ हामीले फलो गऱ्यौँ भने हामीलाई इङ्ग्लिस सिक्न गाह्रो नै हुँदैन। अब त्यसका साथसाथै भोकाबुलरीको नलेज त एकदम इम्पोर्टेन्ट छँदैछ, जुन हामी अब पछिको भिडियो लेक्चरमा भोकाबुलरीको बारेमा पनि धेरै नै डिस्कस गर्नेछौँ। हामीलाई यदि जस्तै हामीले इङ्ग्लिसमा हामीले सरी नेपालीमा हामीले सोच्यौँ, अब हामीलाई सपोज स्ट्रक्चर पनि थाहा छ हामीलाई, अब लेख्दै लेख्दै जाँदा लेख्दै जाँदा लेख्दै जाँदा त्यहाँ भ्रष्टाचारको कुरा आयो भने भ्रष्टाचारलाई त इङ्ग्लिसमा के भन्छ थाहा हुनु पऱ्यो नि, भ्रष्टाचारलाई इङ्ग्लिसमा करप्सन भन्छ भन्ने कुरा थाहा हुनु पऱ्यो। भने यसरी कमसेकम हामीले डेली लाइफमा युज गर्ने नेपाली वर्डहरू हुन्छ, त्यो नेपाली वर्डलाई इङ्ग्लिसमा चाहिँ के भन्छ त भन्ने कुरा मात्र पनि जानियो भने पनि के हुन्छ, इङ्ग्लिसमा हामी गटङटङ लेख्न सक्छौँ। मतलब आफ्नो मनमा लागेका हरेक फिलिङहरू चाहिँ हामी इङ्ग्लिसमा एक्सप्रेस गर्न सक्छौँ, हामीले व्यक्त गर्न सक्छौँ। त्यस कारणले भोकाबुलरीको नलेज सबैभन्दा पहिलो, त्यसपछि सेन्टेन्स स्ट्रक्चर, त्यो कुनै पनि सेन्टेन्स चाहिँ कसरी बनाउने के, त्यो सेन्टेन्सको बेस, त्यो सेन्टेन्सको फर्मुला, स्ट्रक्चर चाहिँ हामीले के गर्नुपर्छ, राम्रोसँग सिक्नुपर्छ। त्यो बिना हाम्रो सम्भव हुँदैन। अब मैले एकदम धेरै मानिसहरू कस्तो देखेको छु भन्दा, अब 11 12मा पढ्नुहुन्छ, ब्याचलर पढ्नुहुन्छ होइन, अब स्कुलमा पनि अब 9 10 पढ्नुहुन्छ, तर एउटा सामान्य समयको महत्त्वको बारेमा लेख्नु पऱ्यो भने, एउटा प्याराग्राफ, एउटा एस्से लेख्नु पऱ्यो भने उहाँले सक्नुहुन्न, सुरु नै गर्न आउँदैन भन्नुहुन्छ। मतलब भ्यालु अफ टाइम, समयको महत्त्व, हामीलाई समय किन आवश्यक छ, अथवा शिक्षाको महत्त्व, अर्को डिसिप्लिनको महत्त्व, हामी अनुशासनको किन महत्त्व छ हामीलाई, हाम्रो जीवनमा अनुशासनको महत्त्व के छ। अब नेपालीमा सोध्यो भने उहाँहरूले पटङटङ मकै भुटेको जसरी बोलिदिनुहुन्छ, तर इङ्ग्लिसमा आउँदैन। किन त? अब उहाँहरूको सिक्ने बेलै छ, भनौँ भने 9 10 पढ्दै हुनुहुन्छ, 11 12 ब्याचलर पढ्दै हुनुहुन्छ। अब कतिपय मानिसहरू त, म्याक्सिमम् मानिसहरू त अब मैले देखेको छु मेजर इङ्ग्लिस पढ्नु भएको हुन्छ, तर उहाँहरूलाई इङ्ग्लिस नै आउँदैन। अब यो हामीले स्कुलमा गएर पढ्ने अनि एक्जाम दिने, पास गर्ने, यो एउटा पाटो हो। हामीले एकदम इङ्ग्लिस, आफ्नो इङ्ग्लिसलाई चाहिँ इन्हान्स गर्ने भनेको पहिलाको भन्दा राम्रो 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 बनाउँदै जाने, अनि एकदम आफ्नो मनमा लागेको हरेक कुराहरूलाई चाहिँ एकदम निर्धक्क भएर लेख्न सक्ने हुने, यो अलग पाटो हो क्या। इक्जाम दिएर गएर यसो नम्बर ल्याउनु र हामी वास्तवमै हामी सिकेर हामी जान्ने हुनु चाहिँ के हुन्छ, फरक पाटो हुन्, यी दुई फरक पाटो हुन्। त्यस कारणले हाम्रो लक्ष्य चाहिँ इक्जाम पास गर्ने हुनु हुँदैन कि हामी चाहिँ कसरी चाहिँ त्यो कुराको बेस सिकेर, त्यो कुराको स्ट्रक्चर सिकेर, त्यो कुरालाई कसरी आफूभित्र घोलेर अनि त्यो चिजलाई युज गरेर आफ्नो नलेजलाई बढाउने भन्नेपट्टि चाहिँ हाम्रो ध्यान केन्द्रित भयो भने यो सिक्न असम्भव हुँदै हुँदैन। त्यस कारणले यो ठुल्ठुलो मान्छेहरूलाई आफ्नो गाउँको बारेमा, तपाईँको गाउँको बारेमा लेख्नुहोस् भनेर दियो भने पनि 9 10 पढ्ने स्टुडेन्ट भयो, अब +2 पढ्ने स्टुडेन्ट भयो, ब्याचलर पढ्नेहरूलाई आफ्नो गाउँको बारेमा पनि इङ्ग्लिसमा लेख्न आउँदैन। अब चाहे आफ्नो गाउँको बारेमा होस्, चाहे आफ्नो बारेमा होस्, चाहे आफ्नो फ्यामिलीको बारेमा होस्, चाहे देशको बारेमा होस्, समाजको बारेमा होस्, होइन, ठुल्ठुलो टपिकको बारेमा होस्, यदि इङ्ग्लिसको सामान्य बेस नै थाहा छैन भने त उसलाई त केही पनि आउँदैन नि। जस्तै मेरो गाउँको हस्पिटल चाहिँ गाउँलेहरूले निर्माण गरेका हुन् भनेर भन्नु पऱ्यो भने सामान्य कुरा हो नि, हुन त सामान्य सेन्टेन्स हो, तर निर्माण गरेका हुन्। अब यो सेन्टेन्स कसरी बनाएको छ, यो सेन्टेन्सको सेन्स के हो, अब यो सेन्टेन्सलाई इङ्ग्लिसमा के भनिन्छ, यो सेन्टेन्स इङ्ग्लिसमा कुन स्ट्रक्चरबाट बनाएको छ, अब यो चिज नै थाहा भएन भने त गाउँको बारेमा पनि लेख्न सकिएन नि, गाउँलेको बारेमा पनि लेख्न सकिएन। तर यदि यो स्ट्रक्चर थाहा छ भने त चाहे जस्तोसुकै ठुलो कुराको बारेमा होस् मजाले लेख्न सकिन्छ। त्यस कारणले हामीले चाहिँ इङ्ग्लिसको बेसलाई राम्रो बनाउनु नै सबैभन्दा उत्तम हुन्छ। अब म तपाईँहरूलाई यहाँ एउटा इक्जाम्पल दिन चाहन्छु है त। अब मलाई कसैले सोध्यो, होइन त एक महिनादेखि के गरिरहेको छस् यो भनेर मलाई कसैले सोध्यो भने म के भन्छु भन्दा, म युट्युबमा हाल्नको लागि एक महिनादेखि अङ्ग्रेजी व्याकरणका भिडियोहरू बनाइरहेको छु, ताकि अङ्ग्रेजी सिक्नको लागि पहुँच नहुने मानिसहरूले आफ्नो व्याकरणको ज्ञानलाई बढाउन र त्यसलाई आफ्नो शैक्षिक लेखाइमा प्रयोग गर्न सकुन्, जसले उनीहरूलाई आफ्नो जीवनमा केही ठुलो कुरा हासिल गर्न सहयोग गर्नेछ। अब मैले यहाँ कति लामो जवाफ भने है, मतलब मेरो एउटा साथीले मलाई सोध्यो कि तँ एक महिनादेखि के गरिरहेको छस् भनेर मलाई सोध्यो भने म के भन्छु, म एक महिनादेखि चाहिँ युट्युबमा हाल्नको लागि चाहिँ इङ्ग्लिस सिकाउने भिडियोहरू बनाइरहेको छु, जसले गर्दा चाहिँ ताकि मानिसहरूले चाहिँ इङ्ग्लिस सिक्न सकुन् र उनीहरूले चाहिँ आफ्नो जीवनमा इङ्ग्लिस सिकेर केही नयाँ ठुल्ठुलो कुराहरू प्राप्त गर्न सकुन् भनेर मैले मेरो साथीलाई जवाफ दिएँ। अब यहाँ कति लामो सेन्टेन्स छ नि, म युट्युबमा हाल्नको लागि एक महिनादेखि अङ्ग्रेजी व्याकरणका भिडियोहरू बनाइरहेको छु ताकि अङ्ग्रेजी सिक्नको लागि पहुँच नहुने मानिसहरूले आफ्नो व्याकरणको ज्ञानलाई बढाउन र त्यसलाई आफ्नो शैक्षिक लेखाइमा प्रयोग गर्न सकुन्, जसले उनीहरूलाई आफ्नो जीवनमा केही ठुलो कुरा हासिल गर्न सहयोग गर्नेछ। अब यो नेपालीमै भन्ने एक मिनट लाग्छ होइन। अब यस्तो सेन्टेन्सलाई इङ्ग्लिसमा बनाउने, अब यो त सुन्यो भने पनि अब धेरै मानिसहरूको चाहिँ हुन्छ नि त्यो जिउनै काम छ होला क्या। मतलब यस्तो सेन्टेन्सलाई इङ्ग्लिसमा बनाउनको लागि त कुन खालको इङ्ग्लिस लेभल चाहिन्छ होला, कुन खालको स्ट्यान्डर्ड चाहिन्छ होला भनेर सबैभन्दा पहिला मान्छेको दिमागमा आउँछ। अब यहाँ विभिन्न सेन्टेन्सहरू जोडिएका छन्। अब जस्तै म युट्युबमा हाल्नको लागि एक महिनादेखि अङ्ग्रेजी व्याकरणका भिडियोहरू बनाइरहेको छु, यो एउटा सेन्टेन्स हो। अनि जुन ताकि छ नि, यो ताकि भनेर हामी बोल्छौँ, ताकि यस्तो होस् भनेर। सो यो ताकि भनेको चाहिँ एउटा कन्जङ्सन हो कि सेन्टेन्सहरूलाई जोड्ने कुरा हो। यसले अर्को सेन्टेन्सले यो सेन्टेन्सलाई जोडिदियो नि। अब छ यहाँ जस्तै पूर्णविराम भयो भने के हुन्छ, वाक्यको अन्त्य हुन्छ। अब यहाँ पूर्णविराम छैन नि अहिले यहाँ, सो पूर्णविरामलाई चाहिँ यो ताकीले हटाइदियो कि ताकि भएपछि अर्को सेन्टेन्ससँग एकैचोटि त्यो जोडियो क्या। अब ताकि भएपछि छ, अङ्ग्रेजी सिक्नको लागि पहुँच नहुने मानिसहरूले आफ्नो व्याकरणको ज्ञानलाई बढाउन र त्यसलाई आफ्नो शैक्षिक लेखाइमा प्रयोग गर्न सकुन्, यो अर्को सेन्टेन्स हो। अनि जसले उनीहरूलाई आफ्नो जीवनमा केही ठुलो कुरा हासिल गर्न सहयोग गर्नेछ। यो सबै यहाँ तिनवटा सेन्टेन्स मिसिएका छन्। अब तिनवटा सेन्टेन्स पनि अलि लामो लामो सेन्टेन्सहरू यसमा मिसिएका छन् र तिनवटा सेन्टेन्सहरूलाई मिसाएर एउटै सेन्टेन्स बनाइएको छ नि, यहाँ एउटै वाक्य छ। अब यो नेपाली वाक्यलाई चाहिँ हामीले इङ्ग्लिसमा कसरी बनाउने त्यो हेरौँ है त। अब यो सेन्टेन्सको इङ्ग्लिस छ, I have been making videos of English grammar for 1 month to upload on YouTube so that people who do not have access to learning English can enhance their grammar knowledge and use it in their academic writing, which will help them achieve something big in their lives. अब यसमा यो माथि नेपाली वाक्य छ अनि ठ्याक्कै यसको इङ्ग्लिस ट्रान्सलेसन तल छ। अब यो इङ्ग्लिस सेन्टेन्सलाई एकचोटि राम्रोसँग घोरिएर हेर्ने हो भने यो एउटै सेन्टेन्स हो, यति धेरै लामो छ नि यो, तर यो एउटै सेन्टेन्स हो। किनभने हामी नेपालीमा कति लामो लामो सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ नि, सो त्यस्तै लामो सेन्टेन्सहरू त हामीले अङ्ग्रेजीमा पनि बनाउन सक्ने हुनु पऱ्यो। किनकि यदि हामी अङ्ग्रेजीमा एकदम राम्रो बन्ने, एकदम छुरा बन्ने हो भने त बनाउन सक्नुपर्छ। अब नर्मल नत्र भने सिम्पल सिम्पल सेन्टेन्समै हामी अड्क्यौँ भने त फेरि हामी एडभान्स लेभलको इङ्ग्लिसमा छिर्न सक्दैनौँ। तर यति भन्दै गर्दा यो कुरा चाहिँ बिर्सनु हुँदैन कि एडभान्स लेभलमा छिर्नको लागि पहिला त बेसिक लेभल नै आवश्यक हुन्छ। यदि हामीले सेन्टेन्सहरूलाई पहिला टुक्रा टुक्रामा बनाउन सिक्यौँ भने त्यही सेन्टेन्सहरू लिएर आएर जोड्ने त हो नि। अनि ती दुईवटा सेन्टेन्सलाई जोड्नको लागि एउटा के चाहिन्छ, माध्यम चाहिन्छ। त्यो माध्यम भनेको हाम्रो के हो, कन्जङ्सन। अब म यहाँ एउटा इक्जाम्पल दिन्छु। अब जस्तै यसमा छ, म युट्युबमा हाल्नको लागि एक महिनादेखि अङ्ग्रेजी व्याकरणका भिडियोहरू बनाइरहेको छु। छुसम्म यो के हो, एउटा सेन्टेन्स हो। अब यसमा के छ, म युट्युबमा हाल्नको लागि एक महिनादेखि, एक महिना भनेको समय, समयसँग देखि लागेर आयो। अब समयसँग देखि लागेर आउने बित्तिकै पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। अङ्ग्रेजी व्याकरणका भिडियोहरू बनाइरहेको छु, बनाइरहेको छु नि त। सो छु भने छका रूपमा आएछ त प्रेजेन्ट। सो यो के रहेछ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर रहेछ। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर के हो पहिला त्यो थाहा हुनु पर्यो। त्यसको लागि त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा डिटेलमा सिक्नु परेन त, पर्यो नि। सो त्यो मैले अलरेडी भिडियो बनाएर हालिसकेको छु। यसरी मैले 12वटै सेन्टेन्स, 12वटै टेन्सको स्ट्रक्चरहरू हालेको छु। त्यसरी डिपली स्टडी गऱ्यो भने मात्र हामीले यस्तो सेन्टेन्स बनाउन सक्छौँ। अब यसको इङ्ग्लिस के छ, I have been making videos of English grammar for 1 month to upload on YouTube. भनेको युट्युबमा अपलोड गर्न म एक महिनादेखि इङ्ग्लिस ग्रामरको भिडियो बनाइरहेको छु। भनेको एक महिनादेखि चाहिँ भिडियो बनाउने काम गर्दै आइरहेको छु। अहिले पनि म भिडियो बनाइरहेको छु क्या। एक महिनादेखि अगाडिबाट सुरु गरेको अहिलेसम्म पनि म त्यो काम गरिरहेको छु, बनाउने काम। भनेपछि पहिल्यैबाट सुरु भएको अनि अहिलेसम्म पनि त्यो काम गरिरहेको छ भने त्यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ। यो कुरो त पहिला पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा थाहा पाएपछि मात्र थाहा हुन्छ। सो यसरी हामीले टेन्स सिक्न आवश्यक छ भनेर मैले टेन्सको इम्पोर्टेन्स देखाउन खोजेको है त। टेन्सको मतलब टेन्स भनेको हाम्रो सबैभन्दा बेसिक हो क्या, त्यस कारणले मैले टेन्स टेन्स भनिरहेको छु। अनि यो बनाइरहेको छु पछि के छ, ताकि अङ्ग्रेजी सिक्नको लागि पहुँच नहुने मानिसहरूले आफ्नो व्याकरणको ज्ञानलाई बढाउन र त्यसलाई आफ्नो शैक्षिक लेखाइमा प्रयोग गर्न सकुन्। यो सकुनसम्म के छ, ताकिले जोडाएको छ कि छैन? यो बनाइरहेको छु पछि त वास्तवमा पूर्णविराम आउँथ्यो, तर यहाँ पूर्णविराम आउन दिएन, यसले ताकि भनेर जोडिदियो क्या, अर्को सेन्टेन्ससँग अगाडिको सेन्टेन्सलाई जोडिदियो, एउटै सेन्टेन्स बनाइदियो दुइटैलाई। त्यस कारणले यो ताकि भनेको हाम्रो के हो, कन्जङ्सन हो। अब यसमा to upload on YouTube video so that, यो सो that भनेकै ताकि हो क्या वास्तवमा। अनि so that people who do not have access to learning English, जसको चाहिँ इङ्ग्लिस सिक्ने पहुँच हुँदैन, can enhance their grammar knowledge, आफ्नो ग्रामरको क्षमता ज्ञान बढाउन सकुन्, and use it in their academic writing, र उनीहरूले आफ्नो शैक्षिक लेखाइमा क्या जुन हुन्छ नि आफ्नो शैक्षिक लेखाइमा चाहिँ प्रयोग गर्न सकुन् भनेको। अनि which will help them भनेको जसले तिनीहरूलाई हेल्प गर्नेछ के गर्न, achieve something big in their life, उनीहरूको जीवनमा केही ठुलो कुरा प्राप्त गर्नको लागि हेल्प गर्नेछ। अब के इङ्ग्लिसले मानिसहरूलाई जीवनमा ठुल्ठुलो कुराहरू प्राप्त गर्नको लागि हेल्प गर्दैन त? अफकोर्स गर्छ। कतिपय साथीहरू अहिले के हुन्छ, +2 गरेपछि ब्याचलर गरेपछि विदेश जाने सोचमा हुन्छ। अब कतिपय साथीहरूको त विदेश जाने सपना यति कारणले तुइएको छ कि उनीहरूको अङ्ग्रेजी कमजोर छ। इङ्ग्लिस कमजोर भएको कारणले गर्दाखेरि राम्रो कन्ट्रीमा चाहिँ उनीहरू छिर्न सकिरहेका छन्। अस्ट्रेलिया, अमेरिका भयो, युरोप भयो। सो अब आफ्नो देशमा बसेर केही गर्नु त अफकोर्स राम्रो भइहाल्यो, तर यदि म होइन म बाहिर जान्छु, बाहिर गएर म पढ्छु भन्ने स्टुडेन्टको लागि त इङ्ग्लिस एकदम आवश्यक भएन त। यति बेला नै इङ्ग्लिसले मान्छेलाई रोकिदिन्छ क्या। भने यदि बाहिर गएर इङ्ग्लिस मात्रै राम्रो भएको भए सायद बाहिर गएर उसले चाहिँ राम्रो प्रगति गर्न सक्थ्यो भने, केही कुराहरू हासिल गर्न सक्थ्यो भने, इङ्ग्लिस नराम्रो भएको कारणले गर्दाखेरि उसले चाहिँ त्यो कुराहरूबाट ऊ वञ्चित हुनु पऱ्यो क्या। भने यसरी इङ्ग्लिसले चाहिँ मान्छेलाई ठुल्ठुलो कुराहरू हासिल गर्नको लागि एकदम मद्दत गरेको छ। हाम्रै वरिपरि पनि धेरै मानिसहरू छन् जसले चाहिँ इङ्ग्लिसको मद्दतले, जो मान्छे चाहिँ इङ्ग्लिसमा राम्रो भएको कारणले लाइफमा ठुला ठुला कुराहरू एचिभ गरिरहेका छन् क्या। त्यस कारणले इङ्ग्लिसको महत्त्व त यो शब्दमा वर्णन गर्न नै सकिँदैन। इङ्ग्लिसको महत्त्व कति छ भन्ने कुरा त यहाँहरूलाई अफकोर्स विदितै छ। सो अब अर्को छ, जसले उनीहरूलाई आफ्नो जीवनमा केही ठुलो कुरा हासिल गर्न सहयोग गर्छ। यहाँ जुन जो जसले छ नि, यो जसले भन्नेलाई हामी which भन्छौँ, which लगाउँछौँ। अब यो जसलेले पनि के गरिरहेको छ, एक किसिमले हेर्दाखेरि सेन्टेन्सलाई जोड्ने काम गरिरहेको छ कि। सो यसरी विभिन्न चिजहरूलाई युज गरेर हामीले जोड्ने गर्नुपर्छ। सो कन्जङ्सनहरू भए, विभिन्न कनेक्टिभ्सका कुराहरू भए। अब ग्रामरको धेरै पार्ट छन्। टेन्स भनेको त बस ग्रामरको एउटा पार्ट हो, तर यदि हामीले टेन्सको मात्रै स्ट्रक्चर राम्रोसँग गर्न सक्यौँ भने 50-60% चाहिँ हामी सेन्टेन्सहरू फर्मेसन गर्न सक्छौँ। त्यस कारणले जस्तै अहिले मैले भनेको माथिको जुन सेन्टेन्स छ नि, I have been making videos, subject त्यसपछि have been त्यसपछि भर्ब प्लस सब्जेक्ट, यो भनेको हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर हो। सो मैले एउटा इक्जाम्पल मात्र दिएको है त गाइज। सो इक्जाम्पल एउटाको भयो भने त अरू त आफै बुझ्न सकिन्छ। त्यस कारणले यसरी एउटा स्ट्रक्चर राम्रोसँग याद गर्न सकियो भने, प्रत्येक 12वटै स्ट्रक्चर हामीले याद गर्न सक्यो भने प्रत्येक टेन्सको बारेमा हामी नेपालीमा जसरी सोच्छौँ नि इङ्ग्लिसमा हामी त्यसरी नै लेख्न सक्छौँ क्या। त्यस कारणले यो इङ्ग्लिसमा लेख्नको लागि एकदम राम्रो हुनुको लागि, एकदम छुरा हुनुको लागि चाहिँ के गर्नुपर्छ, इङ्ग्लिसलाई बेसबाट सिक्नुपर्छ। र इङ्ग्लिसलाई बेसबाट सिक्नको लागि मैले अपलोड गरेका भिडियोहरू एकदम डिटेलमा अपलोड गरेको छु, मैले एकदम धेरै मेहनत गरेर अपलोड गरेको छु ती भिडियोहरू चाहिँ। यदि मलाई कुनै गुनासो छैन, यदि मैले हालेको भिडियोबाट चाहिँ एकजना मान्छेले मात्रै पनि अङ्ग्रेजी सिकेर केही लाइफमा केही गर्न सक्नुभयो भने मलाई उहाँले आशीर्वादै दिनुहुन्छ क्या, गड ब्लेस हिम नै भन्नुहुन्छ क्या। सो त्यो पनि मेरो लागि एउटा ठुलो एचिभमेन्ट हो होइन। त्यस कारणले गर्दा म चाहिँ चाहन्छु कि तपाईँहरूले चाहिँ यो सिकेर आफ्नो लाइफमा केही कुराहरू प्राप्त गर्नुहोस् भन्ने कुरा म चाहन्छु क्या। त्यस कारणले मैले यो युट्युब च्यानल खोल्नुको उद्देश्य पनि एकदम जो मान्छे चाहिँ एकदम भित्रैबाट अङ्ग्रेजी सिक्न पाए हुन्थ्यो भन्ने इच्छा गर्नुहुन्थ्यो उहाँहरूको लागि नै विशेष गरी फोकस गरेर मैले यो युट्युब च्यानल एकदम जिरो लेभलबाट स्टार्ट गरेको हुँ। अब यसमा भ्यू आएन, सब्सक्राइब बढेन भनेर मलाई त्यस्तो खालको कुनै गुनासो रहने छैन, किनभने यदि मैले गरेको कामसँग मानिसहरू अब हजुरहरू खुसी हुनुभयो भने अब त्यो जुन सब्सक्राइब भन्ने त्यो एउटा मेरो लागि एउटा सानो सहयोग जस्तो मात्र पनि हुन्छ। त्यस कारणले त्यसले मलाई अझ थप हौसला दिन्छ, यो एउटा अलग पाटो हो। नत्र भने यदि कोही मान्छेहरूले मात्रै हेरेर पनि केही कुरा सिकेर आफ्नो जीवनमा केही प्राप्त गर्नुभयो भने त्यो चाहिँ मेरो लागि ठुलो सेटिस्फ्याक्सन पनि हुन्छ। त्यस कारणले चाहिँ यो चाहिँ मैले हालेको प्रत्येक यो टेन्सका भिडियोहरू चाहिँ हेरेर इङ्ग्लिस सिक्नु होला। एकदम बेसिक कुरा छ त्यसमा, एकदम जिरोदेखि सिकाएको छु मैले। अनि अझै पनि हामी पछिल्लो भिडियो लेक्चरहरूमा यस्ता सेन्टेन्सहरू कसरी फर्मेसन गर्ने त्यसको बारेमा सिक्छौँ। यस्ता सेन्टेन्सहरू फर्मेसन गर्नुलाई अझै पनि के के मेटेरियल चाहिन्छ, के के खुराकहरू चाहिन्छ, कस्तो कस्तो स्ट्रक्चर चाहिन्छ, कस्तो कस्तो सेन्टेन्सहरू चाहिन्छ। अब यस्ता सेन्टेन्सहरूको बारेमा हामी प्रत्येक सेन्टेन्सको बारेमा प्रत्येक भिडियोमा डिटेलमा हामी सिक्नेछौँ। सो यसरी मैले बेसिकदेखि एकदम जिरो लेभलदेखि एउटा इङ्ग्लिसमा एकदमै जिरो लेभलको स्टुडेन्टलाई पनि हुने गरी मैले भिडियोहरू चाहिँ बनाएर युट्युबमा अपलोड गरिरहेको छु। सो यसलाई चाहिँ हजुरहरूले रेगुलर फलोअप गरेर हेर्नुभयो भने अफकोर्स म ग्यारेन्टी दिन्छु कि हजुरहरूले चाहिँ इङ्ग्लिसलाई एकदमै, आफ्नो इङ्ग्लिसलाई एकदमै राम्रो बनाउन सक्नुहुनेछ। अब म नेक्स्ट भिडियोमा यही टपिक सम्बन्धी थप केही कुराहरू र अझै केही इक्जाम्पलहरू लिएर आउनेछु। यदि टेन्स सम्बन्धी भिडियोहरू हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। ती भिडियोहरू डिस्क्रिप्सनमा राखिएका छन्, ती भिडियोका लिङ्कहरू, ताकि तपाईँहरूले चाहिँ एकदम टेन्सको चाहिँ एउटा कन्सेप्टलाई चाहिँ राम्रोसँग पक्रेर त्यो अनुसार चाहिँ आफ्नो डेली लाइफमा त्यसलाई युज गरेर आफूलाई मनमा लागेको हरेक कुराहरूलाई चाहिँ अङ्ग्रेजीमा एकदम क्रिएटिभली लेख्न सक्नुहुनेछ। र अर्को कुरा, टेन्स किन आवश्यक छ सिक्न भन्दा टेन्स भनेको इङ्ग्लिसको मेरुदण्ड हो क्या। अब मेरुदण्ड बिना हाम्रो शरीर अडिन सक्छ त? त्यस्तै गरी इङ्ग्लिसको पनि टेन्स बिना चाहिँ इङ्ग्लिस सिक्छु भनेर लाग्यो भने त्यो मान्छेले कहिले पनि त्यो गन्तव्यमा पुग्न सक्दैन। त्यस कारण टेन्स भनेको सबैभन्दा बेसिक कुरा हो। यो कुरा नसिकिकन हामीले इङ्ग्लिस सिक्न सक्दैनौँ। ओके साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई यदि यो भिडियो मन परेको भए प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यसका साथसाथै मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूमाझ आउनेछ। किनकि म यो च्यानल मार्फत चाहिँ इङ्ग्लिस सम्बन्धी एकदमै महत्त्वपूर्ण टपिकहरू लिएर आइरहेको हुन्छु अनि हजुरको कुनै पनि भिडियो लेक्चर चाहिँ नछुटोस् भन्ने उद्देश्यले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, thank you so much. हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you so much for watching this video.